दुई फिल्म एक्टर र एक्टर टेक वान बीच नाममा लिएर उत्पन्न विवाद टुङ्गिएको छ। बिहिबार दुवै फिल्मका निर्माता बीच भएको लामो छलफलपछि एक्टर टेक वानलाई प्रदर्शन गर्न दिने सहमति जुटेको हो। दुवै फिल्मको निर्माण कम्पनीले जारी गरेको प्रेस विज्ञप्तिमा एक्टर निर्माताले एक्टर टेक वान विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दा फिर्ता लिने जनाएको छ। विज्ञप्तिमा भनिएको छ, आज माघ 17 गते एक्टरका निर्माता नेपाली डायस्पोरा इन्टरटेनमेन्ट तथा एक्टर टेक वानका संयुक्त निर्माताहरू अद्रित फिल्म्स र मोती फिल्म बीच आजकै मितिबाट एक्टर टेक वानलाई देशव्यापी प्रदर्शन गर्न दिने सहमति गरियो। काठमाडौँ जिल्ला अदालतमा प्रतिलिपि अधिकार ऐन बमोजिम उचित क्षतिपूर्ति दिलाई पाऊँ भनी दायर गरेको मुद्दा एक्टर टेक वानलाई अझै थप क्षतिबाट बचाउनका लागि फिर्ता लिने सहमति भएको छ। एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले आफ्नो फिल्मको नाम र कथावस्तु चोरी गरेर एक्टर टेक वान निर्माण गरिएको दाबीसहित फिल्मको प्रदर्शन रोक्न माग गर्दै आइतबार काठमाडौँ जिल्ला अदालतमा रिट दायर गरेका थिए। त्यही रिटको आधारमा अदालतले मंगलबार एक्टर टेक वानको तत्कालका लागि प्रदर्शन रोक्न आदेश जारी गरेको थियो, जसले गर्दा फिल्म बुधबारबाट प्रदर्शनमा आउन सकेन। एक्टर र एक्टर टेक वानका निर्माता बीच सहमति भएसँगै अब एक्टर टेक वानलाई रिलिज गर्न बाटो खुलेको छ। शुक्रबार अदालत खुलेपछि एक्टरका निर्माताले मुद्दा फिर्ता लिने बुझिएको छ। मुद्दा फिर्ता लिएपछि एक्टर टेक वानको नयाँ प्रदर्शन मिति घोषणा गर्ने तयारीमा निर्माता छन्। फिल्मको रिलिज रोक्न अदालतले दिएको आदेशप्रति फिल्म कर्मीहरूले असन्तुष्टि जनाएका थिए।